राधे राधे। तपाईहरुको मनमा यो आउन सक्छ कि यो कुण्डली के हो, हैन? यो कुण्डली चाहिँ कसरी बन्छ भन्ने कुरा हजुरहरूको मनमा आउन सक्छ, हैन? यसको पछाडिको लजिक के हो त भन्दा, जब हजुर यो धरतीमा प्रकट हुनुभयो, अर्थात् जब हजुरले यो धरतीमा जन्म लिनुभयो, हैन, त्यस बेलामा चाहिँ यो पुरा जुन यो सौर्यमण्डल छ, हैन, त्यो सौर्यमण्डलमा चाहिँ कुन कुन ग्रहहरू कुन कुन स्थानमा हुनुहुन्छ, त्यही ग्रहहरूको चाहिँ पोजिसनको स्क्रिनसट नै हजुरको जन्मकुण्डली हो, हैन। अब हामीलाई चाहिँ ग्रहहरू समक्ष पुग्न ग्रहहरूको ठेगाना चाहिएको हुन्छ, एड्रेस चाहिएको हुन्छ, हैन। यो एड्रेस चाहिँ राशिबाट प्राप्त हुन्छ, हैन। यसको मतलब के हो त भन्दाखेरि सौर्यमण्डलमा पुरा जुन एउटा यो अन्डा भनिन्छ नि, हैन, सौर्यमण्डल गोलो छ भनिन्छ नि, हैन, जुन यो एउटा चाहिँ अन्डाको बाटो छ, हैन, त्यो बाटोलाई चाहिँ 12 भागमा विभाजन गरिएको छ, हैन। र त्यो जुन चाहिँ 12वटा भागहरू छ, हैन, र त्यो 12वटा भागहरूमध्ये एउटा भागलाई चाहिँ राशि भनेर चाहिँ नामाकरण गरिएको हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ 12वटा भागहरूलाई चाहिँ प्रत्येक भागहरूलाई यो राशि, यो राशि, यो राशि, हैन भनेर चाहिँ नामाकरण गरिएको छ, हैन। जुन चाहिँ यो एकदमै फिक्स हुन्छ, हैन। यो बेल्ट भनेको चाहिँ पुरा यो फिक्स हो, कसैले चेन्ज गरेर गर्न पनि सक्दैन र यो कहिले चेन्ज हुन सम्भव पनि छैन, हैन। जुन भनिन्छ कि जस्तो मंगल, हजुरको चाहिँ मंगल ग्रह कर्कट राशिमा आएर बस्नुभएको छ भनेर भनिन्छ, हैन। त्यति भन्दा बित्तिकै चाहिँ, हैन, एस्ट्रोलोजरलाई, एस्ट्रोनोमरलाई चाहिँ के थाहा हुन्छ कि, हैन, यो कुन ठाउँमा छ भनेर चाहिँ थाहा हुन्छ, हैन। अब एउटा भयो यो राशि। यसरी चाहिँ एस्ट्रोलोजरहरूले चाहिँ राशिको आधारमा हजुरहरूको स्वभाव भन्नुहुन्छ, हैन। र जुन अन्य सूक्ष्म कुराहरू छ हजुरको चाहिँ जुन तपाईँको चाहिँ बानी व्यवहार, हैन, स्वभाव अनि भविष्य के गर्दा राम्रो हुने, के गर्दा नराम्रो हुने भन्ने कुरा चाहिँ नक्षत्रबाट चाहिँ पत्ता लगाउन सकिन्छ। नक्षत्रबाट यी सबै कुराहरू चाहिँ पत्ता लाग्छ, हैन। यो नक्षत्र भनेको चाहिँ के हो त भन्दा राशि भन्दा पनि अझै एउटा चाहिँ सूक्ष्म चिज हो, हैन। अनि यो राशिभन्दा पनि अझै एकदमै चाहिँ एकुरेट हुन्छ, हैन, जसले गर्दा चाहिँ ग्रहहरूको पोजिसन थाहा हुन्छ, हैन। जुन यो चाहिँ अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशीर, आर्द्रा, पुनर्वसु, है, अनि तिखे गरिकन यसै प्रकारले चाहिँ 27वटा नक्षत्रहरू हुन्छन्, हैन। र जुन यो 12 भागमा जुन राशिलाई विभाजन गरिएको छ, तिनै 12 भागहरूलाई चाहिँ जुन 27 भागमा अझै विभाजन गरिएको छ, हैन। ती 27वटा ती पार्ट भनेको नै चाहिँ नक्षत्रहरू हुन्, हैन। अनि यसरी चाहिँ तपाईँको चाहिँ नक्षत्र र राशिको आधारमा चाहिँ तपाईँहरूको स्वभाव, हैन, भविष्य, हैन, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भनेर चाहिँ यो ग्रहहरूको चाहिँ पोजिसन थाहा पाएर चाहिँ हजुरहरूको बारेमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ ज्योतिषी एस्ट्रोलोजरहरूलाई चाहिँ थाहा हुन्छ,